काठमाडौँमा घुम्नुपर्ने केही रमणीय स्थानहरू छन् जुन इतिहास, सांस्कृतिक, प्राकृतिक र मनोरञ्जनको लागि उपयुक्त छन्।
आज हामी कुरा गर्दैछौँ काठमाडौँको 10 घुम्नै पर्ने ठाउँहरूबाट। आउनुहोस् सुरु गरौँ।
नम्बर 1, चितलाङ। चितलाङ नेपालको बागमती प्रदेश मकवानपुर जिल्लामा पर्ने एक ऐतिहासिक तथा पर्यटकीय गाउँ हो। यो काठमाडौँ उपत्यकाको दक्षिण र पश्चिममा पर्छ र यो प्रसिद्ध चन्द्रगिरी पहाड हुँदै थानकोट दामन सडक मार्गबाट पुग्न सकिन्छ। चितलाङ प्राकृतिक सुन्दरताले भरिपूर्ण छ, जहाँ हरियो पहाड, टेरेस फार्मिङ भएको खेतीबारी, ताल तथा पुरानो नेवारी बस्ती पाइन्छ। चितलाङमा अहिले पर्यटकको लागि होमस्टे, साइकल र हाइकिङ ट्रेकहरूको बाख्रा पालन, चिज उद्योग, प्राचीन स्तूप तथा मन्दिरहरूको अवलोकन गर्न सकिन्छ। चितलाङमा विशेष गरी शान्त वातावरण र प्राकृतिक सौन्दर्यताको कारण काठमाडौँको नजिकै उत्कृष्ट घुम्ने ठाउँ पनि हो। नम्बर 2, धुलिखेल। धुलिखेल नेपालको बागमती प्रदेशको काभ्रेपलाञ्चोक जिल्लामा पर्ने एक ऐतिहासिक तथा पर्यटकीय सहर हो। यो काठमाडौँ उपत्यकादेखि करिब 30 किलोमिटर पूर्वमा पर्ने यो ठाउँ काठमाडौँदेखि अरनिको राजमार्ग हुँदै सजिलै पुग्न सकिन्छ। धुलिखेल प्राचीन समयदेखि व्यापारिक केन्द्रको रूपमा परिचित छ। यहाँ खासगरी नेवारी समुदायको बसोबास छन्। यहाँबाट हिमालको मनोरञ्जन दृश्य अवलोकन गर्न सकिन्छ, जसमा अन्नपूर्ण, लाङटाङ, गौरीशङ्कर र मकालु जस्ता हिमशृङ्खला प्रष्टै देख्न सकिन्छ। नम्बर 3, दोलालघाट। दोलालघाट नेपालको बागमती प्रदेश काभ्रेपलाञ्चोक जिल्लामा अवस्थित एक सुन्दर ठाउँ हो। यो ठाउँ काठमाडौँ उपत्यकादेखि करिब 85 किलोमिटर पूर्वमा अरनिको राजमार्ग किनारमा अवस्थित छ। दोलालघाट खासगरी सुनकोशी र इन्द्रावती नदीको सङ्गमस्थलको रूपमा परिचित छ। यो ठाउँ धार्मिक, प्राकृतिक र पर्यटकको लागि महत्त्वपूर्ण गन्तव्य हो। नम्बर 4, ककनी। ककनी नेपालको बागमती प्रदेश नुवाकोट जिल्लामा अवस्थित एक सुन्दर पहाडी गन्तव्य हो। काठमाडौँबाट करिब 25 किलोमिटर उत्तर र पश्चिममा पर्ने यो ठाउँ ट्रेकिङ, पिकनिक र हिमालको दृश्य अवलोकन गर्नको लागि प्रख्यात छ। नेपालकै उत्कृष्ट स्ट्रबेरी उत्पादन हुने क्षेत्रमध्ये ककनी एक हो। यहाँको ताजा स्ट्रबेरी तथा जैविक उत्पादनहरूको निकै लोकप्रिय छन्। काठमाडौँको नजिकै सबैभन्दा चर्चित पिकनिक स्थलमध्ये एक हो। नम्बर 5, कुलेखानी। कुलेखानी नेपालको मकवानपुर जिल्लामा अवस्थित एक सुन्दर गन्तव्य हो। यो काठमाडौँबाट करिब 50 किलोमिटर दक्षिण र पश्चिममा पर्छ र मुख्य रूपमा कुलेखानी जलस्रोत इन्द्र सरोवर तालको कारणले प्रसिद्ध छ। यो नेपालकै पहिलो मानव निर्मित जलाशय हो, जुन कुलेखानी जलविद्युत आयोजनाको लागि निर्माण गरिएको थियो। अहिले यो पर्यटकीय स्थलको रूपमा पनि लोकप्रिय छ। नम्बर 6, नगरकोट। नगरकोट नेपालको बागमती प्रदेश भक्तपुर जिल्लामा अवस्थित एक प्रसिद्ध पर्यटकीय गन्तव्य हो। काठमाडौँबाट करिब 32 किलोमिटर पूर्वमा पर्ने यो ठाउँ हिमालको दृश्य अवलोकन र सूर्योदय र सूर्यास्त हाइकिङको लागि प्रसिद्ध छ। नगरकोटबाट अन्नपूर्ण, मन्सालु, गणेश हिमाल, लाङटाङ, गौरीशङ्कर र मकालु हिमालको साथै सफा मौसम भएको बेलामा सगरमाथा हिमाल पनि देख्न सकिन्छ। नम्बर 7, पाइलट बाबा। पाइलट बाबा भक्तपुर जिल्लाको सूर्यविनायक नजिकै सुन्दर पहाडमा अवस्थित एक प्रसिद्ध आध्यात्मिक स्थल हो। यो पाइलट बाबा आर्थिक वायु सेनाको पाइलट पद त्यागेर आध्यात्मिक मार्ग बनाएका थिए।
नम्बर 8, बुढा नीलकण्ठ।
काठमाडौँको उत्तर भागमा अवस्थित एक प्रसिद्ध धार्मिक स्थल हो। यो स्थान भगवान विष्णुको ठुलो शयन मूर्तिको लागि प्रसिद्ध छ, जुन पानी मुनि सुतिरहेको अवस्थामा देख्न सकिन्छ। यो मूर्ति करिब 5 मिटर लामो कालो ढुङ्गाबाट सुतिरहेको यो मूर्ति भगवान विष्णुको हो, जो नागको शयनमा सुतिरहेको देख्न सकिन्छ। नम्बर 9, चोभार। काठमाडौँ उपत्यकाको दक्षिण र पश्चिममा अवस्थित एक ऐतिहासिक र प्राकृतिक रूपमा महत्त्वपूर्ण गाउँ हो। यो स्थान प्राकृतिक गुफा, धार्मिक स्थलहरू र मनोरञ्जन पार्कहरूको लागि प्रसिद्ध छन्। चोभार गुफा नेपालको सबैभन्दा ठुलो प्राकृतिक गुफा
मध्ये एक हो। यी गुफा चोभारको गाउँ नजिकै अवस्थित छन्। नम्बर 10 शेषनारायण। काठमाडौँ उपत्यकाको दक्षिण र पश्चिममा फर्पिङ नजिकै अवस्थित एक प्राचीन हिन्दू मन्दिर हो। यो मन्दिर भगवान विष्णुको समर्पित चार प्रमुख नारायण मन्दिर मध्ये एक हुन्।
यी थिइन् आजको काठमाडौँको नजिक घुम्नै पर्ने ठाउँहरू। हजुरहरूलाई भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद।